दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम जनतासँग माउन्टेन टेलिभिजनमा। हामी यस कार्यक्रममा जनताको घर घरमा पुग्नेछौँ, के छ समस्या विस्तृत रूपमा बुझ्नेछौँ र जनताको समस्या लिएर सम्बन्धित व्यक्तिसँग पुग्नेछौँ र समस्याको समाधान खोज्नेछौँ। यसै सन्दर्भमा आज हामी समग्र कास्की जिल्लामा केन्द्रित भएका छौँ। यति बेला कास्की जिल्लामा कास्की जिल्ला प्रहरी प्रमुख आइपुग्नु भएको छ। अब समग्रमा कास्की जिल्लामा शान्ति सुरक्षा अझ ठिक हुनेछ र कुनै पनि क्षेत्रबाट शान्ति सुरक्षाको दृष्टिकोणले कास्की जिल्लामा त्यही पनि खतरा छैन भन्ने हिसाबको कुराहरू कास्की जिल्लावासीले उहाँसँग आश गरेको अवस्था छ। हामी के छ त कास्की प्रहरीसँग कास्की जिल्लाका वासीहरू के चाहन्छन्, कस्तो वातावरण होस् कास्की जिल्लामा चाहन्छन्, हामी लाग्नेछौँ अब जनताको भनाइतर्फ।
वास्तवमा पोखरा महानगरपालिका लगायत कास्की जिल्ला नै भन्नुपर्दाखेरि सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि अहिलेसम्मको जुन सुरक्षा छ त्यो वास्तवमा सराहनीय पनि छ र अहिले जुन जिल्ला प्रहरी कार्यालयमा नयाँ एसपी साहब जिल्ला प्रमुख आउनुभएको छ, उहाँ लगायत अब उहाँकोबाट पनि जुन यो शान्ति सुरक्षाको विषयमा समग्र रूपमा हेर्नुहुनेछ भन्ने कुरामा हामी व्यवसायीहरू एकदम आशावादी छौँ र वास्तवमा भन्ने हो भने पोखरा एउटा शान्ति ठाउँ पनि हो र यसमा छिटोफुटो कुनै घटनाहरू घट्न पनि सक्छन् यो विभिन्न किसिमको समयमा। अब त्यसलाई कसरी हेरिन्छ भन्ने कुरा हो। त्यो कुरालाई हेर्दाखेरि अझसम्म पोखरामा भइरहेका घटनाहरू हेर्दाखेरि नेपाल प्रहरी जुन एकदम सशक्त रूपले लागेका छन् र उहाँहरूले दोषी पहिलाएर चाहिँ कानुनी कारबाहीको लागि अगाडि बढाएको पनि हामीले पाउँदछौँ। वास्तवमा अब हामी पनि त्यही हो, अब नयाँ प्रमुखहरू परिवर्तन भइराखेको खण्डमा उहाँहरूबाट पोखरा लगायत यो कास्की जिल्लाकै समग्र रूपमा शान्ति सुरक्षाको अपेक्षा गर्दछौँ। विशेष गरी त अब पहिला पहिला अलि अगाडि हामीले सुन्थ्यौँ चन्दा आतङ्कका कुराहरूदेखि लिएर हरेक राजनीतिक पार्टीहरूले व्यवसायीहरूलाई दुःख कष्ट दिने, तर अहिले हाल आएर यस्तो कुराहरू चाहिँ रोकिएको चाहिँ छ, तर हामीले यता कता त्यस्तो कुरा पाइराखेका छैनौँ र मलाई जहाँसम्म लाग्छ शान्ति सुरक्षाको मामिलामा चाहिँ नेपाल प्रहरी निकै नै सक्रियताका साथ अगाडि बढिरहेकै पाउँदछौँ।
विशेष गरेर पोखरामा म बसेको 15 वर्ष भएको छ र पोखरा आफैमा पर्यटकीय राजधानी हो र यहाँ सुरक्षा संवेदनशीलता अत्यन्तै बढिरहन्छ। विगतका दिनहरूमा पनि विशेष गरेर लागु औषध, हत्या, हिंसा, बलात्कार, त्यस्तै गरी चोरीका घटनाहरू निरन्तर रूपमा यो रेसियोमा बढिरहेको हामीले पाइरहेका छौँ। अब अहिले जुन एसपी सर आउनुभएको छ दानबहादुरजी, उहाँलाई हामीले के आग्रह गर्न चाहन्छौँ भने हत्या, हिंसा, बलात्कार, चोरीका घटनाहरू र विशेष गरेर यी भनेका निरन्तर रूपमा समाजमा घटित भइरहने घटनाहरू हुन्। यी कुराहरूलाई त विशेष त ख्याल गर्नै पर्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने जुन सामान्य रूपमा पनि बन्द हुन्छ, बन्द हुँदै गर्दा पोखरामा अहिले विगत केही दिन अगाडिका बन्दहरूमा पनि विस्फोटनका कुराहरू अत्यन्तै बढी देखिएका छन्। यो सुरक्षा संवेदनशीलताको हिसाबले यो प्रदेशको राजधानी भएको हिसाबले पनि यस्ता घटनाहरूलाई चाहे राजनीतिक रूपमा सल्टाउँदै यी कुरालाई कसरी घटाउनु पर्ने हो त्यो कुरामा पनि संवेदनशीलता अपनाउनु पर्यो र नेपाल प्रहरीले गर्न सक्ने कुराहरूमा पनि अलिकति ख्याल गर्नु पर्यो। र अर्को कुरा के छ भने पर्यटकीय राजधानी हुँदै गर्दा पर्यटकका सुरक्षाका कुराहरू, आम सर्वसाधारणका सुरक्षाका कुराहरू र अर्को कुरा प्रहरीले गर्ने ज्यादतीका कुराहरू, प्रहरीले आफ्नो तर्फबाट हुन त प्रहरी मेरो साथी भनेर कतिपय कुराहरूमा देखिराखेका हुन्छ, तर प्रहरीले आम सर्वसाधारणलाई गर्ने व्यवहारमा पनि परिवर्तन आओस्। म पनि विशेष त हामीले बेलुकामा पनि ज्योतिष सम्बन्धी सेवा विदेशीलाई दिने हुँदा हामी रात बिरातमा हिँड्ने गर्दा हामी जस्तो सर्वसाधारण आम सर्वसाधारण व्यक्तिहरूलाई पनि कतिपय अवस्थामा पुलिसले गर्ने व्यवहारहरू त्यति राम्रो पाउँदैनौँ। त्यसकारण हामीले अहिलेको नयाँ प्रहरी एसपी साहेबलाई हामीले भन्न चाहन्छौँ कि तपाईँले विशेष गरेर निरन्तर रूपमा दिनुपर्ने सुरक्षाका कुराहरू त तपाईँले ख्याल अवश्य पनि गर्नुहुन्छ नै, तर तपाईँको कार्यकालमा पोखरामा यस्तो शान्ति सुरक्षा होस् कि सम्पूर्ण जनताहरूले हामी शान्ति सुरक्षाको हिसाबले हामी ढुक्क छौँ, हाम्रोमा चोरी हुँदैन, हाम्रो समाजमा हत्या, हिंसा, बलात्कारका घटनाहरू घट्दैनन् र त्यसका लागि प्रहरीले समाजसँग मिलेर जनतासँग मिलेर साझेदारी अपनाउनेछ, यो म आशा र अपेक्षा गर्न चाहन्छु।
अहिले नयाँ आउनुभएका एसपी साहब दानबहादुर कार्कीलाई म पोखरामा स्वागत गर्न चाहन्छु र उहाँको सफल कार्यकालको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल विद्यार्थी सङ्घका तर्फबाट। सँगसँगै वर्ष वर्षमा पोखरामा एसपीहरू एउटा नयाँ कार्यकाल, नयाँ जिम्मेवारी लिएर आउने र जाने क्रम नै रहन्छ। यो सँगसँगै म उहाँलाई एउटा के सुझाव दिन चाहन्छु भने बेला बेलामा प्रहरीहरू आउँदै गर्दा, प्रहरी प्रमुखहरू आउँदै गर्दा यो पुलिसिङ गर्ने एउटा प्रहरीको सिस्टम अनुसार चल्ने खालको प्रहरी प्रमुखहरू आउने, अर्को चाहिँ अर्कै टाइपले चल्ने खालको एउटा विभिन्न राजनीतिक हिसाबले या भिन्दै हिसाबले एउटा सञ्जालले चल्ने प्रहरी प्रमुखहरू आउने चलन छ। हामीले उहाँको उपस्थितिलाई एउटा पुलिसिङ गर्ने, एउटा पुलिसको सिस्टमभित्र रहेर कार्य सम्पादन गर्ने, यहाँको चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने रूपमा चाहिँ उहाँको कार्यकाल रहोस् भन्ने चाहिँ शुभकामना म दिन चाहन्छु। यहाँ केही पहिला प्रहरी प्रमुखहरूले गरेका चाहिँ राम्रा कुराहरूलाई त्यसलाई यथावत राख्दै चाहिँ तपाईँको विकृतिहरूलाई यथावत चाहिँ त्यसमा सुधारहरूलाई यथावत राख्दै नयाँ सुरक्षाका रणनीतिका साथ सर्वप्रथम त प्रहरीले गर्नुपर्ने कर्तव्य माई अडिग रहेर अगाडि बढ्दै गर्दा चाहिँ तपाईँको उहाँ सफल हुनुहुन्छ। त्यो कुरामा चाहिँ दृढ रहन चाहिँ म सुझाव दिन चाहन्छु।
जति नयाँ मान्छे आए पनि जति पुराना मान्छे आए नि कहीँ केही प्रगति भएको छैन। महिलाहरूले यातना पाइरहेका छन्, जति बलात्कारी भइरहेको छ त्यसको खोइ अब खोजीनीति भएको छैन। तर त्यो कुर्सीमा बसेपछि निष्पक्षसँग काम गर्नुपर्ने हो, त्यो हुन सकेको छैन। अब अहिले धेरै महँगी बढिराखेको छ, त्यसलाई नियन्त्रण गर्ने पनि छैन। अब घरिघरि के भन्छन्, यिनै सरकारमा बस्छन्, यिनैले फेरि बन्द भन्छन्। अब साधारण एउटा उसलाई चाहिँ अलिकति यातना दिइराखिएका छन्। त्यही भएको हुनाले जतिसुकै भने पनि जे गरे पनि कुनै प्रगति केही हुन सकेको छैन। यो कास्की जिल्लामा मात्र नभइकन अन्त पनि त्यति भएको मैले त्यति देखेकी पनि छैन। अब के भन्ने खै,
शान्ति सुरक्षाको अनुभूति तपाईँलाई हुन सकेको छ कि छैन?
शान्ति सुरक्षाको अनुभूतिमा मलाई पनि कसैले मलाई ठगेका छन्। म धेरै चिजमा ठगिएकी छु। वडा नम्बर 6 को मान्छेले मलाई ठगेको छ, एमालेको मान्छेले मलाई ठगेको छ। तर त्यसको लागि मैले धेरै पहल पनि गरेँ, तर शान्ति सुरक्षा भन्ने नै मैले पाउन सकेकी छैन। अब म कति भनौँ, जिपरमा पनि म कति जाउँ, त्यसैले गर्दाखेरि चाहिँ मैले शान्ति सुरक्षा भन्ने मैले पाउन सकेकी छैन।
त्यसमा त खै अब प्रत्यक्ष रूपमा त त्यति छैन। अब हिंसाको हिसाबमा त अब के गर्ने,
कास्की प्रहरीले के गर्दै हुन्छ, के भइदियो हुन्थ्यो कास्कीमा?
शान्ति सुरक्षा राम्रो हुनुपर्यो। त्यसमा चाहिँ भनौँ देखेका कुरालाई चाहिँ निष्पक्ष रूपले चाहिँ त्यो चल्नु पर्यो। उनीहरूले अब जहाँ जहाँ देखेको छ देखे पनि अलिकति चाहिँ भनौँ प्रत्यक्ष कारबाही अब सहज दुधको दुध पानीको पानीको हिसाबले चाहिँ त्यति नजाने प्रवृत्ति जस्तो रहन्छ कि उनीहरूमा त्यो चलखेल अलिकति स्वच्छ चाहिँ तरिकाले चाहिँ जान नसक्ने स्थिति हो कि देखिन्छ। त्यही नै हो, दुधको दुध पानीको पानीको हिसाबले जे देख्यो न्याय त अन्यायबाट त देखिहालिन्छ नि, थाहा हुन्छ नि, उसको चाहिँ सबै कुरो थाहा हुन्छ। हुँदाहुँदै पनि अलिकति अब उनीहरू चाहिँ निष्पक्ष भएर तटस्थ भएर काम गर्न सक्ने स्थिति छैन उनीहरूमा। चलखेलको स्थिति अहिलेको प्रवृत्ति के छ भने अर्थले अलिकति बिगार्या, दाम आए पनि दामको वास्ती चाहिँ काम हो कि भने जस्तो, कताबाट दाम आउँछ भने जस्तो।
म चाहिँ यो जिल्ला प्रहरी कास्कीबाट चाहिँ हाम्रो चाहिँ यो राम्रोसँग म्यानेजमेन्ट राम्रोसँग गरिदियो हुन्छ। बाटो साटोको हरेक कुरामा चाहिँ अब यो ट्राफिक रुल फलो नगरिकन चाहिँ अब जताभावी चाहिँ अब गाडीहरू घुसाइदिने, अलिक टाइट नहुनाले र अन्त चोरी सोरी बढी हुने हुन्छ नि त। त्योबाट चाहिँ अलि राम्रोसँग त्यो हत्याराहरू पनि पत्ता लगाउन सक्नु पऱ्यो होइन, राम्रोसँग छिटो एक्सन लिन सक्नु पऱ्यो हो, त्यो चाहिँ चाहन्छु।
अनि नयाँ प्रहरी प्रमुख त आउनुभएको छ है, तर पोखरामा व्यवस्थापनलाई चाहिँ अझै टाइट गर्नुपर्ने देखिन्छ होइन। जो त्यो प्रशासनको हिसाबले जाने हो भने त अलि टाइट गर्नुपर्ने त देखिन्छ होइन। त्यो स्ट्रङली भन्दा एक्ज्याक्टली भन्दा त्यो नेपालमा चाहिँ अलि यो जुन अल्कोहलिक पदार्थहरू छ होइन, त्यो धुम्र त्यो त्यतातिर चाहिँ अलिक टाइट गर्नुपर्ने देखिन्छ है। त्यतातिर टाइट गऱ्यो भने अरू त नर्मली बिस्तारै कन्ट्रोल हुँदै जाला कि।
के छ लागु पदार्थ, चोरी डकैती, गुन्डागर्दी के प्रभावमा छ?
हजुर, पोखरामा चोरी बढिरहेको छ धेरै अहिले है। त्यो मेरै अफिसनिर अहिले दुईवटा घरमा त्यहीँ चाहिँ चोरी भयो। अनि योभन्दा करिब एक महिना अगाडि हो है। त्यो मान्छेको सामुन्नेबाट चोरेर गयो, तर त्यो पुलिस प्रशासनले चाहिँ अलि ध्यान नदिएको जस्तो पनि भयो क्या त्यहाँनिर है। दुईवटा ल्यापटप चोरी भयो, उता घरतिर सुन पैसा चोरी भयो। अनि त्यतातिर अलि त्यो चोरी पनि बढिराखेको छ। अनि त्यो मेन टाइट गर्नुपर्ने त लागु औषध नै हो पोखरामा। त्यो फालाफाल त्यो बेलुका त्यो बाटोमै मातेर ड्राइभिङ गरिराखेको हुन्छ होइन। त्यता टाइट गर्नुपर्ने मेनली त्यतातिर हो, अरू त नर्मल्ली त्यो सबै कन्ट्रोल भयो भने आफै त्यो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हामी त के सोच्छौँ भनेदेखि प्रहरीले आफ्नो कर्तव्य नभुलुन्। अहिलेसम्म पब्लिकले प्रहरीप्रति त्यति सकारात्मक हिसाबले सोच्न सकिरहेको छैन। प्रहरी त्यति लोकप्रिय पनि हुन सकेको छैन। कतिपय त्यहाँ इमान्दार प्रहरीहरू पनि होलान्, तर कता कता कर्तव्यबाट अलिकति बिरलिएकै फेला पार्छौँ हामीले। त्यसो भएर इमान्दारी सर्वप्रथम, जनतासँग सरोकार राख्ने, जनतालाई नजदिकीसँग उनले पनि साथ लिँदै जानुपर्छ, त्यति नै हो। शान्ति सुरक्षा प्रथम कुरा हो। तर आज शान्ति सुरक्षामा झन् झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि अलिकति शङ्काको कुरा, शङ्काको दृष्टिकोणले हेर्नुपर्ने अवस्था आएको छ। यिनै हुन्। अब प्रहरी इमान्दार हुनुपर्छ।
प्रहरीहरू राम्रोसँग देशको जनतालाई काम गरेर र घुसवादी नहोस् र प्रहरीले गर्नुपर्ने कर्तव्यहरू निभाओस् र देशमा शान्ति सुरक्षा आओस् र प्रहरीले गर्नुपर्ने कुरामा अब हामी जनता जाँदाखेरि उनीहरूले के अरे यस्तो उस्तो भोलि आउनुहोस्, यस्तो आउनुहोस्, उस्तो आउनुहोस् त्यस्तो भन्ने नहोस्, राम्रो कामको लागि सपोर्ट गरोस् र देशमा चाहिँ कहाँ के कस्तो भएछ त्यसलाई निहालेर हेरोस्, त्यही भन्न चाहन्छु।
राम्रै गरिरहेको छ अहिलेसम्म त। अब
अझ कस्तो भइदियो त प्रहरी?
प्रहरी सुरक्षा चाहिँ नि योभन्दा अझै राम्रो भइदिएदेखि जनतालाई अलि राम्रो सेवा पुग्थ्यो। जस्तै अब हरेक हत्या हिंसाहरू ठाउँ ठाउँमा भइरहेछ, त्यसको पनि धेरै हेरविचार आफ्नो आफ्नो ठाउँमा पुर्याइदियो भने आफ्नो प्रहरीले गर्नुपर्ने आफ्नो कर्तव्य अझै राम्रो गरिदिएदेखि अझै धेरै राम्रो हुन्थ्यो। अरू त त्यसमा त उहाँहरूले गरिराख्नु भएको छ होला, र पनि मेरो विचारमा अब उहाँहरूले जति पनि हत्याहरू हिंसाहरू भइरहेछ त्यो चाहिँ राम्रो छानबिन गरिदिएदेखि राम्रो लाग्छ जस्तो लाग्छ।
प्रहरीको ड्युटी त अब उहाँहरूलाई थाहा हुन्छ होइन, अनुशासन के हो कसो हो भन्ने कुरा, आफ्नो ड्युटी के हो भन्ने कुरा होइन। अब ड्युटी जे चाहिँ त्यहाँ प्रहरीले गर्नुपर्ने काम कर्तव्यहरू छ नि, लिखितहरू पनि छन् होइन, मौखिकहरू पनि छन्, त्यो अनुसारलाई पालन गरिदियो भने सबै राम्रो हुन्छ।
अहिले के छ, कतिको शान्ति सुरक्षाको अनुभूति गर्न सक्नु भएको छ तपाईँहरूले कास्कीमा?
होइन, अब त्यहाँ शान्ति सुरक्षा भन्ने कुरो त कम्प्लिट शान्ति सुरक्षा भन्ने कुरो त 100% कहीँ पनि हुँदैन है। तैपनि अब खै अब शान्ति सुरक्षा छ भनौँ।
मलाई त के लाग्छ भने अहिले चाहिँ हाम्रो यो महिला बलात्कार अत्याधिक बढेको छ र कसैको नि यसमा चासो छैन, चासो पुगेको छैन। दिन प्रतिदिन महिलाहरू चाहिँ बलात्कृत हुन पुगेका छन्। कोही चाहिँ अब गरगहना पनि कति चोरी भइरहेको छ होइन। यसमा चाहिँ प्रहरीले गर्नु त गर्नुभएको छ, तर कसैले भन्नुहुन्छ भने म नै आमा समूहमा आबद्ध छु, अनि निवेदन दियो भने पनि त्यसको चाहिँ कुनै पनि लेखाजोखा हुँदैन। त्यो निवेदनको लागि पनि छिटो न छिटो निवेदनको दिएको चाहिँ काम चाहिँ छिटो हुनुपर्यो होइन। अनि लागु पदार्थ जुन छ यो चाहिँ थाहा पाए पनि पुलिसहरूले वास्ता गर्दैनन् के। कति ठाउँमा त हामीले पनि भनेछौँ, तर उहाँहरूले चाहिँ हा भन्ने निवेदन दिनुहोस् भन्छन्, त्यति चासो चाहिँ लिनुहुन्न।
तर यो सबभन्दा कतिका छोराछोरीहरू बिग्रिएका छन्, हाम्रो देशको ऊ त हुन् नि, नागरिक त हुन् हाम्रो देशको। तर यो लागु पदार्थको लागि चाहिँ एकदम कडा गर्नु पर्यो। थाहा पाउने बित्तिकै उसलाई के सजाय हुन्छ, हाम्रो उसमा के छ होइन, त्यो नियमअनुसारले उसलाई चाहिँ कडा न कडा कारबाही हुन पर्यो। र अपराधी जुन अपराधी पक्रियो भने पनि उसलाई कुनै पनि सिफारिसको आधारमा, घुसको आधारमा उसलाई छोड्नु भएन के। उसलाई हामीले कडा कारबाही गऱ्यौँ भने पो अरू पनि डराउँछन् होइन, यो राजनीतिमा जानु भएन। तर यो अहिले आएको जुन ऊ छ बलात्कारहरू, महिलाहरू पीडितहरू चाहिँ एकदम बढी छ, पहिलाको भन्दा अहिले एकदमै बढी छ। जहाँ सुन्न गइरहेछौँ हामीले ठाउँ ठाउँमा, आज यहाँ आज उहाँ, धेरै ठाउँमा महिलाहरू हिँड्न पनि डर छ क्या। साँझ परेपछि महिला त छोड्नु न, सानो सानो छोरीहरू मन्टेश्वरी पठाउने बच्चा छोड्न पनि डरै छ क्या अहिले त। यसको लागि चाहिँ सरकारले एकदम ध्यान दिनु पर्यो। भाषण होइन, काममा लाग्नु पर्यो। भाषणमा मात्रै देश चल्नेवाला छैन हेर्नु होइन, काम गरेर देखाउनु पर्यो जनतालाई। जुन आश्वासन दिएर उहाँले 2/3 मत लिएर जानुभएको थियो होइन, त्यसको चाहिँ काम चाहिँ अलि हुन पर्यो। खालि रिबन काटेर मात्रै जनताहरूलाई खुसी पार्ने काम भइरहेको छ होइन, रिबनभन्दा पनि काम चाहिँ हाम्रो देशमा हुन पर्यो। जस्तै म 12 नम्बर वडामा छु, 12 नम्बर वडामा हामीले खासै केही पनि भएको छैन कि। वडाहरूमा पनि महिलाहरू कसरी हुनपर्छ होइन, सुरक्षित हुन सक्छन्, बालबालिकाहरू कसरी सुरक्षित राख्न सक्छ, त्यसको पनि त तालिम हुन पर्यो नि त हामीलाई होइन। होइन हजुरहरूलाई कस्तो लाग्छ? मलाई त कहाँसम्म लाग्छ, छोरीहरूलाई त स्कुलबाट गाडी त उतारेपछि भित्र लानु परिहाल्छ क्या। अहिले बाटोमा पनि छोड्नु हुँदैन भन्ने मनसाय मान्छेमा भइसकेको छ। कुन बेला कहाँ लाने, कहाँ अपहरण गर्ने, बलात्कार गर्ने भन्ने थाहै छैन क्या। त्यसो भएको हुनाले चाहिँ यो बलात्कार हिंसा सबैलाई चाहिँ प्रहरी पनि अझ सजग हुन पर्यो होइन। बाहिर देखावटी काम मात्रै गरेर त भएन नि त, आन्तरिक काम गर्नु पर्यो। अनि लागु पदार्थ चाहिँ एकदमै नराम्रो ऊ चलेछ, तर मान्छेले काम गरिस् न गरे भन्ने भएको छ होइन, तर त्यसमा चाहिँ एकदम दृष्टिकोण चाहिँ पुगेको छैन मेरो धारणामा है।
दर्शकवृन्द, हामीले कास्की जिल्लाका कास्कीका बासिन्दाहरू के भन्नुहुन्छ, के छ उहाँहरूको भनाइ प्रहरीप्रति हामीले हेरि नै हाल्यौँ। अब भने हामी कास्की जिल्ला प्रहरी प्रमुख दानबहादुर कार्कीसँग हामी कुराकानी गर्नेछौँ र उहाँले कास्की जिल्लाको लागि के छ त, कस्तो नयाँ अनुभूति दिँदै हुनुहुन्छ, शान्ति सुरक्षाको दृष्टिकोणले अब कास्की जिल्ला प्रहरीले के गर्दैछ त, हामी त्यो बुझ्नको लागि जाँदैछौँ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख दानबहादुर कार्कीसँग। दर्शकवृन्द, कास्की जिल्लामा प्रहरी उपरीक्षक दानबहादुर कार्की आइसके पछाडि कास्की जिल्लाका बासिन्दाहरूले, कास्की जिल्लावासीहरूले कतिको शान्ति सुरक्षाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूको अपेक्षा के छ र के भन्नुहुन्छ भन्ने कुरा त हामीले तपाईँलाई देखाइ नै सक्यौँ। अब हामी यति बेला प्रहरी उपरीक्षक दानबहादुर कार्की कास्की जिल्ला प्रहरी प्रमुख भएर आइसकेपछि उहाँले कसरी कास्की जिल्लालाई चाहिँ शान्ति सुरक्षा दिनको लागि आफ्नो तर्फबाट के भूमिका निर्वाह गर्नुहुन्छ र कसरी उहाँ चाहिँ प्रस्तुत हुनुहुन्छ, हामी यही नै विषयमा कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार,
सरलाई सर्वप्रथम स्वागत छ।
धन्यवाद।
के छ सर, अब कास्की जिल्लामा हजुरको उपस्थिति कस्तो किसिमको हुनेछ?
अब म प्रहरी कर्मचारी भएको हुनाले मेरो उपस्थिति प्रहरी कर्मचारीकै हिसाबले मलाई प्राप्त नेपाल प्रहरीको ऐन, नेपाल प्रहरीको नियमावली बमोजिम मैले निभाउनु पर्ने भूमिकालाई निभाउने हो। त्यसैले ती नेपाल प्रहरीको ऐन तथा नियमावली, नेपालको संविधानले परिकल्पना गरेको शान्ति सुरक्षाको दायित्व नेपाल प्रहरीलाई सुम्पेको दायित्व पुरा गर्ने, साथै अहिले गृह सुधार कार्ययोजना, 84 बुँदे कार्ययोजना पनि थियो, गृह सुधार कार्ययोजना र सबभन्दा माथि त अब शान्तिपूर्ण सुरक्षित समाजको निर्माण गर्ने सरकारको सदिच्छा, गृह सुधार कार्ययोजना, नेपाल प्रहरीका साङ्गठनिक प्राथमिकताहरू, प्रहरी महानिरीक्षकका 10 बुँदे साङ्गठनिक प्राथमिकताहरू समेतलाई र नेपाल प्रहरीको ऐन तथा नियमावलीलाई समेटेर विभागीय नीति निर्देशन बमोजिम र कानुन सम्मत कानुनी विषयहरूलाई लिएर काम गर्ने हो मैले।
के छ कास्की जिल्लामा आइरहँदाखेरि सर कतिको जोखिम देख्नु भएको छ, कतिको सजिलो छ काम गर्नलाई, के लाग्छ हजुरलाई?
अब कास्की जिल्लावासीहरूको सबै महानुभावहरूसित मेरो यो छोटो समयको अन्तर्क्रिया हुँदाखेरि उहाँहरूले कास्की जिल्लालाई, यो नगर तथा गाउँहरूलाई सुरक्षित शान्त समाज सिर्जना गरेर त्यसको माध्यमले विकास उद्यम गरी
रोजगारी पनि सिर्जना गरेर सबै मान्छेले को सहयोगले प्रहरीसँगको साथसाथमा शान्तिपूर्ण समाजको निर्माण गर्ने र समुन्नत, शान्तिपूर्ण र सभ्य समाजको निर्माण गर्ने यहाँका सबैजनाहरूको त्यो अभिलाषा भएको मैले पाएको छु र उहाँहरूको अभिलाषालाई नेपाल प्रहरीले, कास्की जिल्ला प्रहरीले निष्ठापूर्वक, इमान्दारीपूर्वक आफूलाई प्राप्त उत्तरदायित्वलाई एकदम इमान्दारीपूर्वक व्यावसायिक किसिमले निर्वाह गर्नेछ। त्यही किसिमले हामीले काम गर्नेछौँ भन्न चाहन्छु।
जस्तो हामीले बुझिरहँदाखेरि आम मानिसहरूको चाहिँ अलिकति चासोको विषय के थियो भने कास्की जिल्लामा चाहिँ सरकारले प्रतिबन्धित गरेको पार्टी भनौँ, नेत्र विक्रम चन्दको पार्टीको कार्यकर्ता चाहिँ अलिक बढी मात्रामा हुन् कि, जस्तो उनीहरूले बन्दको आह्वान गर्ने ठाउँमा विभिन्न ठाउँमा बमहरू फेला पर्ने, बमहरू पड्किने, केही समयको बम पड्किन निष्क्रिय गर्न खोज्दाखेरि एउटा नेपाली सेनाको घाइते पनि हुनुभयो, केही दिन अगाडि नै धेरै ठाउँमा बम फेला परे। यसले गर्दाखेरि अलिकति डर यहाँका मानिसहरूलाई हो कि भन्ने आभास भइरहेको छ। यसलाई हजुरले कसरी लिनुभएको छ?
स्वाभाविक रूपले बम अथवा अन्य कुनै धम्की लगायतका कुराहरूले हरेक मान्छेलाई आतङ्कित पार्छ। त्यो आतङ्क कहीँ पनि हुनु हुँदैन। अब हामी कास्की जिल्लाको प्रहरी भएको हुनाले कास्की जिल्लामा त्यस किसिमका गतिविधि हुनुहुन्न भन्ने तर्फको तत्परता, चिन्ता हामी कहाँ हुनुपर्छ र हामी त्यही चिन्ता लिएर त्यस किसिमका कुनै पनि गतिविधि जोसुकै कसैले गरेको होस्, कुनै समूह होस् अथवा व्यक्ति होस्, कसैले पनि कुनै पनि खराब क्रियाकलाप, कानुन विपरीतका क्रियाकलाप गरेमा उहाँहरूलाई कानुन बमोजिमको कारवाही गर्ने हो।
जस्तो कास्की जिल्लालाई अलिकति लागु औषधको पनि अलिक अखडाको रूपमा पनि चिनिन्छ, विशेष गरी पोखरामा चाहिँ बढी मात्रामा त्यस्ता व्यक्तिहरू भेटिरहेको छ, लागु पदार्थमा दुर्व्यसनमा फँसेका व्यक्तिहरू पनि बढी मात्रामा छन् भनिन्छ। के छ तपाईँहरू कास्की जिल्लाले कसरी हेरेको छ यसलाई?
अब कास्की जिल्लाको गत 3 वर्षको अपराध तथ्याङ्कलाई केलाएर हेर्दाखेरि कास्की जिल्लामा सबभन्दा धेरै चाहिँ लागु औषधकै कारोबारी भएको कारणले मुद्दाको सेरोफेरोमा आएको पाइन्छ। त्यस पछाडि लैङ्गिक हिंसाका घटनाहरू पनि छन्। कास्की जिल्लाको यो 3 वर्षको पिरियडमा लागु औषधको धेरै कारोबार भएको छ भन्न तथ्याङ्कले देखाउनु नै हामीले तथ्याङ्कले पनि बुझ्नुपर्ने हुन्छ र आम नागरिकहरूले पनि हाम्रा सन्तानहरू लागु औषधको कारोबार गरेको यो अवस्थाबाट बिग्रे कि भन्ने चिन्ता पनि विभिन्न अन्तर्क्रियाहरूमा भएको पाइन्छ। अहिले हामीले थुनामा राखेका व्यक्तिहरू हेऱ्यौँ भने पनि लागु औषधको कारोबारमा संलग्न भएको कारणले अहिले मुद्दाको अनुसन्धानको सिलसिलामा भएका छन्। त्यसैले यो कास्की जिल्लामा लागु औषधको कारोबार भइराखेका घटनाहरू त म आएर मैले पहिलोचोटि भने होइन कि यहाँका आम जनसमुदायले महसुस पनि गर्नुभएको विषय हो। तर यो विषयलाई अब हामीले एउटा सिस्टमिक रूपले सबैजनालाई समेटेर यो कारोबारीहरूलाई नै हामीले कानुनको दायरामा ल्याउनुपर्छ र कारोबारीहरूलाई, मुख्य कारोबारीहरूलाई कानुनको दायरामा ल्याउँदा त्यसबाट सेवनकर्ता बनेका जो हुन्छन् तिनीहरू स्वाभाविक रूपले कम हुन जान्छन् एउटा यो पाटो छ भने अर्कोतर्फ सेवनकर्ताहरूलाई पनि एउटा कानुनी कारबाही, दोस्रो उनीहरूलाई रिहेबिलिटेट गरेर उनीहरूलाई समाजमा पुनर्स्थापित गर्नुपर्ने पनि दायित्व हुन आउँछ। त्यसको लागि चाहिँ सबै समाजको साथ लिएर अहिले हामीले नेपाल प्रहरीले अहिले हामीले सुरु गरेको समुदाय प्रहरी साझेदारीको माध्यमले हामीले स्थानीय तहमा स्कुलमा स्कुल कम्युनिटी, लोकल कम्युनिटी, निर्वाचित यो जुन स्थानीय तह भयो, अन्य विभिन्न किसिमका यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै विभिन्न किसिमका सूचनामूलक सामग्रीहरू पनि उत्पादन गर्दै विभिन्न तहमा हामीले चरणगत रूपमै विभिन्न कार्यक्रमहरू पनि लाने। यसले दुईवटा भयो, यसलाई टु प्रोन्ज स्ट्राटेजी भन्न सकिन्छ। एउटा स्ट्राटेजी त के हो भने हामीले पहिला चाहिँ अवेरनेस क्रिएट गर्छौँ र त्यो अवेरनेस कस्तो भने माथिल्लो माथिल्लो लेभलमा गइसकेपछि एक किसिमको बायसनेस पनि सिर्जना भइसकेको हुन्छ, मान्छेको अम्मली पनि बनिसकेको हुन्छ। सानसानो भाइ बहिनीहरूलाई नै हामीले यो यस कारणले ठिक छैन, यसले हाम्रो सुन्दर भविष्य को बाधक हो, सुन्दर भविष्य बिगार्छ भन्ने किसिमको सानैदेखि त्यो किसिमको इन्टर्नलाइजेसन सिर्जना गर्ने, सानो बालबालिकाहरूलाई ठुला भएकाहरूलाई चाहिँ शुद्धिकरण लाग्ने, सानोलाई इन्टर्नलाइजेसन माथिकोलाई शुद्धिकरण गरेर एउटा त्यो पाटोबाट, दोस्रो यसको कारोबार गर्ने कारोबारीहरू मुख्य रूपमा र त्यसको सेवनकर्ताहरूलाई कानुनी दायरामा लिएर हामीले यसलाई रोक्न सकिन्छ भन्ने हिसाबले हामीले त्यही परिकल्पना, त्यही उद्देश्यका साथ हामीले अहिले प्रहरी पछिल्लो समयमा प्रहरीहरू धेरै मोबिलाइज पनि गरेका छौँ, प्रहरीलाई त्यो किसिमले ओरिएन्ट पनि गरेका छौँ र आम समुदायको सहयोग यस क्षेत्रमा होस्, यो पेसा, यो कारोबारमा अथवा यो सेवनकर्ताको रूपमा जो दरिएको भए पनि, त्यो आफ्नै मान्छे भए पनि, आफ्नो मान्छे हुँदा सामान्यतया सबैलाई पिर पर्छ नि, जोसुकै भए पनि त्यसलाई कानुनी दायरामा प्रहरीले ल्याइरहँदा आम समुदायले सकारात्मक रूपमा लिइदिनु हुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ।
सर, कास्की जिल्लामा जस्तो गुन्डागर्दी, चोरी डकैती, अलिकति हुन्छ नि धर धम्की दिएर चन्दाहरू असुल्ने त्यस्तो कामहरू भएको पाउनु भएको छ कि छैन, के छ?
अब कास्की जिल्लालाई पहिला जुन हिसाबले चित्रित गरिन्थ्यो त्यही हिसाबको त छैन, चाहे त्यो गुन्डागर्दीको होस् अथवा अन्य कुनै कुरा होस्, तर अहिले छैन भनेर हामीले बस्ने अवस्था होइन कि हामीले यसलाई निमिट्यान्न पार्नुपर्ने हुन्छ। गुन्डागर्दीका दुईटा तरिका हुन्छन्। एउटा चाहिँ गुन्डागर्दी गरिरहने मान्छेलाई कुनै चिज मागिरहँदा उसलाई दिइयो भने गुन्डागर्दी गर्नेलाई त्यो किसिमको एक किसिमको हौसला पनि भएको हुन्छ। त्यसैले नागरिकहरूलाई यो गुन्डागर्दी गर्ने मान्छेहरूको सम्बन्धमा सूचना दिने, त्यसको गोपनीयता हामीले कायम गर्ने र त्यस्ता व्यक्तिहरू उप कारबाही गर्ने एउटा त्यो उपाय हुनसक्छ। एउटा त्यो गुन्डागर्दी विरुद्ध स्थानीय तहले पनि स्थानीय स्तरबाटै सबै आम इन्डिभिजुअलदेखि लिएर कर्पोरेट सेक्टर समेतले हामीलाई गुन्डागर्दी कोही गर्न आयो, कोही चन्दा माग्न आयो, कसैले धाकधम्की दियो भने त्यसको सूचना दिने, त्यसको गोपनीयता कायम गरेर उनलाई कारबाही गर्ने। दोस्रो, गुन्डागर्दी विरुद्ध प्रहरी आफै निर्मम हुने। निर्मम हुने कसरी भन्दा गुन्डागर्दी गर्ने व्यक्तिलाई सामान्य हिसाबले हेरेर हुँदैन। ती व्यक्तिहरू समाजमा अहिले किनभने हामीले के सोच्नुपर्ने हुन्छ भने हरेक व्यक्तिलाई कुनै पनि सर्टकट उपाय छैन कि आफूले तरक्की गर्नको लागि। तरक्की गर्न कोही चाहन्छ भने आफ्नो पाखुराको बल, आफ्नो क्षमता र आफ्नो परिश्रमबाट नै त्यो प्राप्त हुनसक्छ, त्यो उपलब्धिहरू समृद्धि प्राप्त हुनसक्छ। कसैबाट मागेर धाकधम्की दिएर प्राप्त गरेको त्यो चिरस्थायी पनि हुँदैन। त्यसैले त्यस्ता व्यक्तिहरू कोही छन् भने, त्यस्ता व्यक्तिहरू भेटिएमा तिनीहरूलाई कडाभन्दा कडा कारबाही, टोलरेन्स, त्यसको जिरो टोलरेन्स अपनाएर कडाभन्दा कडा कारबाही गर्ने एउटा। दोस्रो, सूचना पनि लिने, किनभने हाम्रो सबभन्दा बल भनेकै सूचना हो, त्यो सूचना आउने। अहिले पछिल्लो समयमा हामीले पनि त्यहाँ केही यता पूर्वतर्फको के एउटा गाउँपालिकामा एस्काभेटरले काम गरिरहेकोमा त्यहाँ चन्दा दिनुपर्छ, हामी यो ग्रुपका हौँ त्यो ग्रुपका हौँ भन्दै केही धाकधम्की दिएको व्यक्तिलाई पनि हामीले तत्कालै लिएर यहाँ कारबाही गरेका छौँ। अनि त्यो उनीहरूले गरेको कसुरको हिसाबले उनीहरूले कसैलाई धाकधम्की दिए, समातेर एक ठाउँ अठ्याए, मतलब एउटा उनी बसिराखेको ठाउँबाट जबरजस्ती अर्को ठाउँमा लगे, अपहरण गरे, तिनले एकछिन त्यहाँ अठ्याएर राखिराखे, बन्धक बनाए। त्यस कारणले त्यो अपहरणमा, बन्धकमा, गुन्डागर्दीमा, धाकधम्कीमा, कुटपिट गरेको भए कुटपिटमा, अलिक गम्भीर कुटपिट भए ज्यानमार उद्योगमा, त्यसका के कति कानुनी अवस्थाहरू हुन्छन्, ती कानुनी अवस्थालाई हामीले अक्षरश लिएर कानुनी रूपले तिनलाई कारबाही गर्नुपर्छ। र त्यसरी कारबाही गर्दाखेरि अन्य व्यक्तिहरूमा अन्य त्यस्तो सोचाइ राख्ने, चाँडो तरक्की गर्न सकिन्छ कसैको चन्दाको भरमा, कसैसित पैसा उठाएको भरमा अथवा धाकधम्कीको भरमा अथवा ग्याङ बनाएर भन्छन् भने त्यस्तो ग्रुपलाई तहस नहस पार्ने नै हो। हामीले त्यही हिसाबले चाहिँ हामीले रणनीति बनाएका छौँ।
सर, अन्त्यमा कास्की जिल्लावासीहरूलाई के भन्न चाहनुहुन्छ?
कास्की जिल्लावासीहरू समग्रमा प्रहरीका अत्यन्त नजिकका सहयोगी हुनुहुन्छ। प्रहरीलाई सहयोग गर्ने एकदमै राम्रा मान्छेमा कास्की जिल्लावासीहरू चिनिनुहुन्छ। कास्की जिल्लावासीहरूले हामीले चालेका सकारात्मक कदमहरूमा जोसुकै व्यक्ति भए पनि सकारात्मक रूपमा लिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो लिइराखेको पनि पाएका छौँ। हामीले काम गरेको अहिलेसम्मकोमा उहाँहरूले दिइराख्नु भएको साथ र सहयोगको म उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब यही किसिमको अझ उच्च लेभलको, योभन्दा पनि उच्च लेभलको सबै तह र तब्काका महानुभावहरूबाट यो सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
दर्शकवृन्द, कास्की प्रहरी प्रमुख दानबहादुर कार्की के भन्नुहुन्छ हामीले हेरि नै हाल्यौँ। पक्कै पनि कास्की जिल्ला अलिकति लागु पदार्थ दुर्व्यसनी भने पहिलेदेखि अलिकति चिनिएको ठाउँ हो र हिजो मात्रै पोखरामा लागु पदार्थ दुर्व्यसनीका गिरोहहरूसँग प्रहरीको गोली चलेको छ। यसले पनि के जनाउँछ भने कास्की जिल्ला लागु पदार्थसँग अलिकति जोखिम अवस्था रहेछ भन्ने कुरा। र यहाँ हत्या, हिंसा, बलात्कारका घटनाहरू नघटेका पनि होइनन् र प्रहरीको जिम्मेवारी के हो भने जनतालाई शान्ति सुरक्षा सुदृढ तरिकाले राख्नु हो। र दानबहादुर कार्कीको भनाइअनुसार कास्की प्रहरीले यस कुरामा विशेष तनाव रहनेछ उहाँले भनिसक्नु भएको छ। हामीले भन्नै पर्ने हुन्छ, पर्यटकको राजधानी गण्डकी प्रदेशको राजधानी पोखरा, यहाँ शान्ति सुरक्षाको दृष्टिकोणले केही जोखिम हुनु स्वाभाविक हो, तर पनि चोरीका घटनाहरू, हत्या हिंसाका घटनाहरू, गुन्डागर्दीका घटनाहरू अलि बढी मात्रामा भएका पाएका छौँ र यसमा कास्की प्रहरीले बेलैमा ध्यान दियोस् र जनतालाई शान्तिसँग राख्नको लागि, सुरक्षितसँग राख्नको लागि र हामी सुरक्षित छौँ भन्ने प्रत्याभूति दिलाउनको लागि कास्की प्रहरीले बेलैमा आफ्नो जिम्मेवारी निर्वाह गरोस्। हामी यति भन्न चाहन्छौँ। गण्डकी प्रदेश पोखराबाट जनतासँग माउन्टेन टेलिभिजनको लागि क्यामेरामा शिखर कार्कीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। नमस्कार।